Let's start the video. Welcome back another video. आज हामीसँग कुन बाइक छ भन्दाखेरि N125 है, न्यू लन्च मोडल हो यो नेपालमै। अनि अहिले पोखरामा चाहिँ भर्खर आएको रहेछ है, तपाईँलाई थाहा छ होला यो हाम्रो N125 new badging हेरौँ न, ब्याचिङ अब कस्तो दामी हान्दै है। अब एकछिन यसो कुदाएर हेरौँ। म चाहिँ सोरुमबाट एक पिस मात्र रहेछ, त्यही नै मलाई चाहिँ टेस्ट राइड दियो। अस्तिबाट भनिरहेको थिएँ मैले टेस्ट राइड दिनु पऱ्यो भनेर, टेस्ट राइड दिनुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ एकछिन उता गएर अलिक शीतलमा गएर यसको रिभ्यू गरौँ, केही के के कुराहरू छ यसको है। यसको यसो हेरौँ न ओभरअल कस्तो रहेछ बाइक भनेर है। ल यही हो हाम्रो बाइक N125 है। अनि यसको तपाईँलाई यसको फ्युचरहरू एकछिनमा भन्छु म, अलिक शीतलमा गएर। ठिकै छ यार, साउन्ड नै ठिकै छ, त्यस्तो नराम्रो छैन, ठिक छ ठिक छ। यहाँ शीतलमा गएर यसको रिभ्यू गरौँ, केही यसको केही केही कुराहरू भन्छु है। अनि यो चाहिँ भर्खर भर्खर आएको रहेछ, एक पिस मात्र रहेछ है। यहाँ चाहिँ हाम्रो बजाज सोरुममा चाहिँ अहिले एक पिस मात्र रहेछ। यहाँ यसको रिभ्यू थोरै गरौँ यहाँ बाँसघारीमा। ल सुरु गरौँ भिडियो है। आजको हाम्रो भिडियो N125 है, यो बजाजको न्यू लन्च 125 सिसीको बाइक है। यही हो हाम्रो, हेर्नु होला कस्तो छ लुक्स हेर्नु होला। लुक्स लाइट चाहिँ एकदम त्यो एनके हुन्छ नि, एनके जस्तै दिएको छ है। लाइट चाहिँ एकदम साफमा दिएको छ है यस्तो। अनि यो फेस मास्क दिएको छ यसमै, एकदम राम्रो यो चाहिँ फेस मास्क दिएको छ यसमा चाहिँ, दामी क्वालिटीको दिएको छ क्या यो। ल यो हाम्रो N125 है, न्यू लन्च, आउन सक्नुहुन्छ तपाईँहरू नि, यदि लिन चाहनुहुन्छ भने चाहिँ आउनु होला। अब यसको केही फ्युचरहरू कुरा गरौँ है। प्राइस लास्टमा भनौँ ल है, प्राइसको पुरै लिस्ट लिएर आएको छु मैले यहाँ, सबै बाइकको सबै म देखाइदिन्छु है। यसको नयाँ फ्युचर भन्नु यसको अब यहाँ पहिला यतादेखि सुरु गरौँ है, मिटर बक्सदेखि। ए मिटर बक्स डिजिटल मिटर देखा यसमा त है, डिजिटल देखा। यो चाहिँ यो हेर्नु यस्तो आउँछ। यहाँ चाहिँ सबै ब्लुटुथ कनेक्सन, turn by turn navigation छ यसमा चाहिँ, सबै छ है। अनि तपाईँको यसमा एउटा मात्र नभएको भनेको चाहिँ गियर पोजिसन हुँदैन यसमा चाहिँ, गियर हुँदो रहेछ यहाँ बिचमा हुँदो रहेछ गियर पोजिसन, अनि यतापट्टि हुन्छ, अनि फ्युल यता भयो है। अनि के छ भन्दाखेरि यो यसको चाहिँ एउटा नयाँ फिचर आएको यसमा चाहिँ है। तपाईँहरू यसो जाममा पर्नु भयो भने तपाईँको एकदम बाइक स्टार्ट बन्द गर्दै स्टार्ट गर्दै बन्द गर्दै हिँड्नु पर्दैन। तपाईँको चाहिँ यहाँ छ यो है, यस्तो यो अप्सन दिएको छ। यो अन गरेपछि त्यो तपाईँको एकछिन त्यो रेड लाइटमा युटर्नमा राखेर रोक्यो भने चाहिँ आफै बन्द हुन्छ यो चाहिँ, आफै बन्द हुन्छ होइन। अनि स्टार्ट गर्नलाई मात्र तपाईँले क्लच समाइदिए पुग्छ। म डेमो देखाउँछु है तपाईँहरूलाई। जस्तो यसको फेरि यसको स्टार्ट नि होइन, स्टार्ट गर्ने बेलामा नि पुरा त्यो भित्रको इन्जिन साउन्डै आउँदैन क्या, क्यार क्यार गर्दै आउँदैन क्या, स्वाट्ट एकचोटि स्टार्ट हुन्छ है। हेरौँ है, हेर्नु ठिक छ है, अब केही आउँदैन कि, डाइरेक्ट स्टार्ट हो कि। अब ए अब यो अन भयो, अन यो अन छ होइन, यो अन छ होइन। अब एकछिन अफ हुन्छ आफै, हेर्नु बाइक। ओहो ए हेर्नु अब भइसक्यो है। अब फेरि अब यसो गरेर स्टार्ट हुन्छ कि, स्टार्ट भइसक्यो है। यही हो यसको फ्युचर। अनि चाहिँ राम्रो एकदम होइन, हामीले हिँड्ने त्यो अब सिटी राइड धेरै गर्नेलाई चाहिँ ठिक छ यो है। यस्तो यो हुनुपर्छ किनकि जाममा परिन्छ। ए पोखरा भन्दा नि पोखरामा पनि जाम हुन्छ है, जाममा पर्दाखेरि चाहिँ एकदम राम्रो। यसको सिट हेर्नु, सिट चाहिँ यस्तो लामो दिएछ नि है, तिनजनै आँट्छ हौ यहाँ, यति लामो छ कि, यस्तो ठुलो छ है सिट। अनि पछाडि ग्राम ठुलो देखाएको छ, यो ठुलो दामी छ है, क्वालिटी ठुलो मोटै छ। अनि त्यसको साइड लाइटहरू चाहिँ उसमा दिएको रहेछ, एलइडी होला तर हेर्दा एलइडी हो, यो ठुल्ठुलोमा दिएको छ कि, मोटो ठुल्ठुलो यत्रो यत्रो छ हो, त्यही हो। अनि अगाडिको लुक चाहिँ यो हाम्रो हेर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ एबिएस आउँदैन है, दुई ड्रम हो, अनि अगाडि डिस्क ब्रेक अनि पछाडि ड्रम है, त्यही आउँछ। एउटा मात्रै भेरिएन्ट आउँछ यसको चाहिँ है, ड्रम अनि डिस्क आउँछ है, त्यही हो। अनि यसको नि अन्डर भेली एक्जस्ट है। अनि यसमा चाहिँ किक दिएको छ तपाईँहरूलाई, यो किक एकदम काम लाग्छ है। कहिले कहिले बाइक स्टार्ट नहुँदा चाहिँ ब्याट्री डाउन भएको बेला चाहिँ किकले काम गर्छ मजाले। अनि पछाडिको लुक्सहरू यो नि यस्तो दामी ठुल्ठुलो हालिदिएको यो नि यस्तो खप्पै हालिदिएको छ है। अनि यो पछाडि देखौँ, हेरौँ ड्रम ब्रेक टायर चाहिँ हाम्रो कति दिएको छ हौ, हेर्नै पर्छ, मलाई नि थाहा छैन। 100/10 80 दिएको रहेछ यो, त्यही हो होइन 110 अनि 80 17को दिएको छ टायर, सानो ठिकैको छ, सानो छ है। अनि 125को पनि धेरै ठुलो पनि चाहिँदैन नि त, त्यही हो। अनि पछाडि टेल यो भइहाल्यो, यस्तो खालको दिएको छ टेल चाहिँ है, हेर्न सक्नुहुन्छ ठुलोमा दिएको छ। अनि यसको चाहिँ जस्तो हाम्रो N1 सिरिजमा चाहिँ एउटा कम्प्लेन के छ भन्दाखेरि यो हो कि यहाँको यो लास्ट सानो हालिदिएको छ है, यो ठुलो हालिदिनु पर्थ्यो अलिक, यहाँ लास्टै फोहोर पर्छ कि त्यो भित्र। मेरो नि त्यो N160 छ, त्यो भित्र पुरै परेर छ कि, त्यही हो, यो अलिक ठुलो बनाइदिए हुन्थ्यो। त्यही हो, अरू त ठिकै छ। यसमा यस्तो वाला हालिदिएको छ, लेगर हाल्ने ठाउँ दिएको छ यस्तोमा है, लेगर हाल्न मिल्छ यो। अनि यो चाहिँ एकदम यो मेटलकै दिएको छ, इन्जिन देख्न सक्नुहुन्छ। अनि यसको एक्जस्ट अन्डरबेली भइहाल्यो। अनि यसको अगाडिको हेर्न सक्नुहुन्छ, यो एकदम यो चाहिँ ठुलो दिएको, यो के हो कभर होला यो होइन, सक्को कभर होला, यस्तो ठुलो हालिदिएको छ। लास्ट बल्की देखिन्छ कि त अगाडि देखेँ कि हेर्दाखेरि ओहो खतरा बाइक रहेछ क्या भनेर देखिन्छ कि। यो ठिकै छ बाइक त। अनि यसको यही हो हेडलाइट लाइट पनि ठिकै छ है। यसको नाइटको भिडियो नि हेरेको छु मैले, अझ टेस्ट म चाहिँ नाइटको गर्न पाउँदिनँ किनकि सोरुमको बाइक हो। अनि त्यही हो लाइट ठिकै छ, अर्को भिडियो देखेर ठिकै जस्तो लाग्छ है देखेर चाहिँ। अनि यसको जो यो छ नि, यो कस्तो अनौठो दिएको छ कि यो ब्रेकहरू के कस्तो ठुल्ठुलो, यहाँ मुनि के के छ यहाँ थाहै छैन मलाई, यसको पुरै फ्युचर मलाई थाहा छैन नि। त्यही हो, त्यही तपाईँहरू आउन सक्नुहुन्छ लिन, ठिकै छ बाइक, मैले चलाएर हेरिसकेँ। यसको साउन्ड सुनाइदिउँ है त तपाईँहरूलाई, न्युटनमा छ किन रहेछ न्युटनमा, ल है साउन्ड सुनाइदिउँ ल। यसको चाहिँ त्यो स्टार्ट गर्दाखेरि त्यो हाम्रो चाहिँ ख्यार ख्यार गर्छ नि, त्यो आउँदैन, डाइरेक्ट इनर्सियल स्टार्ट हुन्छ कि, छ्याप्पै स्टार्ट हुन्छ कि, हेर्नु है सिधै स्टार्ट क्या। अब सुन्नु ल साउन्ड यही हो, कस्तो लाग्यो, राम्रो छ भने गर्नु होला। अनि यसको अब प्राइस कुरा गरौँ, प्राइस छ हाम्रो यहाँनिर, यसको चाहिँ भन्छु है, यसको चाहिँ हाम्रो अहिले सोरुम प्राइस 2,97,900 छ है। अनि 98,000 नै भन्दा भयो है, अब 900 त एक सयको त के कुरा गर्नु है, त्यति नै भन्दा भयो। अनि यसो गरेर राखिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसको मुनि सबै प्राइसहरू छ है, सबै बाइकको टोटल्ली बजाजको अहिले कति मोडलहरू छ सबैको छ है, हेर्न सक्नुहुन्छ यहाँ है। अनि यही हो, आउन सक्नुहुन्छ तपाईँहरू नि। अनि खासै लामो भिडियो बनाउन पाइनँ, छोटो मोटो भिडियो बनाउँदैछु है म चाहिँ यसको। त्यही हो, ठिकै छ बाइक, मैले चलाएर हेरेँ। यसको सबभन्दा राम्रो लाग्यो भने मलाई चाहिँ सिट पोजिसन के, यस्तो ठ्याक्क बस्छ कि कस्तो खतरा हो, ठ्याक्कै पोजिसन दामी छ कि हेर्नु है, ठ्याक्क बस्छ है। ट्याङ्की नि यहाँसम्म छ, तर यो किनभने ट्याङ्की गाडा साट हाल्नु परेन कि, सिटै यहाँसम्म छ क्या, अब तपाईँहरूको यहाँसम्म सिटै छ है, ट्याङ्की चाहिँ यहाँसम्म यत्रो छ। त्यही हो। यसको टप स्पिड त कति होला, 100 कति भन्दै थियो के अरे, त्यस्तै हो, 100 चाहिँ काट्छ है टप स्पिड। अनि यसको चाबी कुरा गरौँ, चाबी चाहिँ यस्तो खालको दिएको छ, बजाजको ब्याच, अनि यहाँ हुन्छ टु पिस चाबी आउँछ है, हेर्न सक्नुहुन्छ। अनि त्यो सिङ्गल ह्यान्डल दिएको छ है, ह्यान्डल। अनि यो चाहिँ ठाडोमा दिएको छ, एकदम दामी, त्यही भएर पोजिसन चाहिँ दामी छ है, राइडिङ पोजिसन चाहिँ बबल छ। अनि यसमा हेजरलाइट आउँदैन, त्यही हो। यो यसमा नि मोड दिएको छ कि छैन, मोड देखाएन यसमा चाहिँ, अर्कोमा चाहिँ N160मा चाहिँ मोडहरू दिएको छ, यसमा देखाएन। त्यही हो, ठिकै छ बाइक है। अब यो मिरर चाहिँ एनएसकै दिएको छ योपल्ट, N1को देखाएन, एन सिरिजको देखाएन, यसमा चाहिँ देखाएन, एनएसको हल्का दिएको छ, एनएसवाला दिएको छ है मिरर चाहिँ, हेर्न सक्नुहुन्छ है यस्तोवाला। अनि N1मा चाहिँ N160मा चाहिँ अर्को छ कि यसमा मिरर है। त्यही हो, त्यही हाम्रो बाइक ओभरअल यही हो है। कस्तो लाग्यो भन्नु होला। अनि एकजना मेरो कमेन्टमा आएको थियो है, त्यो एक्सचेन्ज गर्न मिल्छ कि मिल्दैन जस्तो जस्तो कुरा गर्नु हुँदै थियो उहाँ दाइले, त्यो म नि गएर सोधिदिन्छु है। कति एक महिना भर्खरै लिनुभएको त्यो बाइक चाहिँ, अनि खास त्यो पुरानो मोडल लिनुभएको रहेछ N160, अहिले नयाँ मोडल आइसक्यो नि त, मैले नयाँ मोडल लिएको हो नि त। अनि मेरो भिडियो देखेर चाहिँ त्यो एकजना सरले चाहिँ भन्नुभएको थियो सोधिदिनु न एक्सचेन्ज गर्दा चाहिँ के खालको छ भनेर है। ओइ ठिक छ त यार, यसको सप्रेसन त बबल छ त, मेरो N160 भन्दा नि बबल छ कि के हो सप्रेसन त। ल है यही हो।
यार, 125 सिसीको भयो भने ठिक छ यार, ब्रेकिङ ठिक छ। पछाडि त ड्रम भयो होइन, अगाडिको चाहिँ ठिकै छ। ड्रमको त तपाईँहरूलाई थाहै छ होइन कस्तो हुन्छ ब्रेक भनेर। अनि अगाडिको डिस्क ब्रेक पनि ठिकै छ कि, त्यही हो। ल आउन सक्नुहुन्छ तपाईँहरू नि है, सस्तोमै लन्च भएको छ बजाजको है, N125 आउन सक्नुहुन्छ तपाईँहरू नि यदि लिन चाहनुहुन्छ भने। बुकिङ एभाइलेबल छ अहिले, सस्तै छ अहिले। अनि तपाईँहरूलाई एसेसरिज दिन्छ है बजाजले चाहिँ अहिले, हेलमेट सबै लेगर सेगर फ्री दिन्छ होला, मलाई पनि दिएको थियो, दिन्छ। आउनु होला, बुक गर्नु होला है। त्यही हो, सस्तो प्राइसमा तपाईँले यदि अब डेली राइड गर्छु अनि छोटो मोटो हिँड्नुपर्छ अनि मलाई पछाडि बस्ने नि स्पेस ठुलो चाहियो भने चाहिँ यो बाइक ठिक छ। पावर नै ठिक छ है, पावर नै ठिक छ। यो 3 गियरमा मजाले गइरह नि। त्यही हो, आउनु होला सबैजना। हाम्रो सोरुमको लोकेसन चाहिँ न्यु रोड है, न्यु रोड बजाज सोरुम भनेर बजाज सोरुम भन्नु भने आउँछ है। लाइट चाहिँ यस्तै छ अगाडिकै पास लाइट हो यो, अलिअलि देख्नु भयो कि नै, तर लाइट चाहिँ बबल देखिन्छ कि यसको, एकदम दामी देखिन्छ कि लाइट है। तपाईँहरूलाई रहेछ N160 red कलरमा चाहिँ आयो भने हुन्थ्यो, रेड कलर आएन रहेछ। ऐ सप्रेसन त ठिक छ यार यसको, राम्रो लाग्यो यार यसको सप्रेसन। ओइ ओइ ठिक छ, ब्रेकिङ ठिक छ, ह्यान्डलिङ चाहिँ ठिकै छ। ह्यान्डलिङ त तपाईँको त N160 भन्दा नि यसको ह्यान्डलिङ राम्रो छ यार, मजाले बढिन्छ कि, किनकि ठाडोवाला लिएको छ यसको ह्यान्डल, त्यही भएर मजाले हात बस्छ कि, मजाले हात पुग्छ यसरी ढल्काउँदा चाहिँ। N160को चाहिँ यस्तो खालको छ क्या, मुनि दिएको छ, त्यही हो। आउन सक्नुहुन्छ, हाम्रो सोरुम चाहिँ यहाँ अगाडि छ, तपाईँहरूले सोरुम नि म देखाउँछु। अनि हाम्रो चाहिँ यहाँ चाहिँ ट्रायम्फको नि चलिरहेको छ है, ट्रायम्फ नि अहिले छ है, टेस्ट राइड गर्न नि आउन सक्नुहुन्छ। बजाजमै आउँदा त ट्रायम्फको नि टेस्ट राइड गर्न सक्नुहुन्छ, बुक नि गर्न सक्नुहुन्छ, लिन नि सक्नुहुन्छ तपाईँहरू है। बुक त होइन, ट्रायम्फको त लिनै सक्नुहुन्छ, आउनु होला, यो नि लिन सक्नुहुन्छ, आउनु होला। ट्रायम्फको बाइक सबै बजाज सोरुममै अहिले छ। हाम्रो बजाज सोरुम यही हो, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बजाज सोरुम। म चाहिँ टटक्क टेस्ट राइड हानेर आइसकेँ है। म चाहिँ माथि लानुपर्छ, एक पिस मात्र छ बाइक है, त्यही भएर माथि पुऱ्याइदिनुपर्छ यो बाइकलाई।
राम्रो लाग्यो त भाइ।
ठिकै छ। 125 सिसीको इन्जिन हो कति?
125 हो।
अँ
ए 125को कस्तो युनिक निकालेको यार है।
अँ
त्यसको हल्का हल्का कता कता डट बाइक
डर भयो जस्तो छ, ह्यान्डलिङ त्यस्तै छ क्या, फेरि पोजिसन त्यस्तै।
त्यो त फेरि बिल्ड भयो त यार। How much this one?
यसको प्राइस अहिले हाम्रो 297 छ हौ, 900।
It's cheap and good यार होइन। वा यो त कस्तो के भाइ, यो के अरे
ठिक छ। त्यो डेली राइडको लागि चाहिँ ठिकै छ, यो पोजिसन नि ठिक छ, एकदम पोजिसन चाहिँ मन पऱ्यो यसको।
this is good bike.
Seat नि दामी छ।
Fuel capacity कति हो? फ्युल
फ्युल मलाई थाहा होला, मलाई नि नर्मल थाहा छैन, म नि आज आएको हेर्नु यो। ठिक छ, यही हो। यसको चाहिँ यस्तो नि रहेछ कि यहाँ जस्तो जाममा परिन्छ नि, यो अन गऱ्यो भने चाहिँ आफै यो जाममा चाहिँ न्युट्रलमा राखेर बस्यो भने चाहिँ अफ हुँदो रहेछ क्या बाइक। यो अब हेडलाइट यो तपाईँहरू हेर्न सक्नुहुन्छ, हेडलाइट चाहिँ टिको दिएको छ, टिको छ है हेडलाइट चाहिँ।
This is nice bike, quality यार।
ठिक छ बाइक त। त्यही आमालाई सहाय दाइले चाहिँ दामी देख्छ है। ए तपाईँहरू आउनु सक्नुहुन्छ, यहाँ सबै बाइक एभाइलेबल छ। अहिले N160को चाहिँ नयाँ मोडल आएको यो हो, यो व्हाइट कलरमा आएको रहेछ। पहिला अस्ति म लिने बेलामा चाहिँ थिएन यो, हाम्रो व्हाइट कलर, रेड कलर चाहिँ आएन, बिस्तारै आउँछ त्यो नि। यो दिएको छ यहाँ, यसको चाहिँ दामी दिन्छ कि, तर यहाँ चाहिँ यो हाल्ने हो, लेग गार्ड हाल्ने हो, त्यही हो।
मेरो पर्सनली हेर्दा यो बाइक चाहिँ मलाई चाहिँ
ए हुन्छ हुन्छ, के धन्यवाद।
गुड बाइक जस्तो लाग्यो।
यो बाइक यही हो।
गुड बाइक है भाइ, 125 cc होइन, पछाडि त्यसो पनि ठिकिहाल्छ, लुक लाइक डट बाइक होइन।
अँ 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 अँ
अब यसको के भने हामीले पछाडिको त्यो टायर के अलिकति थोरै गिट्टीवाला राखिदिनु पऱ्यो।
गिटीवाला अपलोडिङ होला। अँ
टोटल्ली अपलोड नराख्ने, किन त्यस्तो पनि बनाएको होइन, जस्ट लाइक हल्का के हल्का गिट्टीवाला राखिदिनु राम्रो
अँ अँ दाइ
खै त भाइ, चलो भाइ हेर्नुभयो त।
ल लाइन गयो। ल हाम्रो चाहिँ बजाज सोरुम यही हो। हाम्रो उहाँ चाहिँ यहाँको हुनुहुन्छ सरहरू, सबै चिनेको छु है मैले चाहिँ।
सन्चै हुनुहुन्छ सर? सन्चै हुनुहुन्छ।
हेलो हजुर सर, हजुर।
हाम्रो पचास सोरुमको त्यही हो, मैले टेस्ट राइड आइसकेँ। हाम्रो अर्को दाइ हुनुहुँदो रहेछ यहाँ। त्यही हो, ठिक छ, आरामै एकदम टेस्ट गरेको।
आरामै के टेस्ट राइड गर्न पऱ्यो।
अँ दामी लाग्यो।
ल यो हाम्रो बाइक एक पिस छ है, आउन सक्नुहुन्छ। अरू पचास स्वरूप अरू बाइकहरू छ, NS 400, Dominar 400, यिनीहरू त लेजेन्ड भयो होला अहिले नयाँ यिनीहरू छ। N160 नयाँ मोडल आएको छ, व्हाइट कलरमा, व्हाइटमा आएर रहेछ है यो चाहिँ। अनि NS छ यहाँ, N160 नि छ एउटा है, एक पिस। यहाँ चाहिँ यो पुरानो मोडल हो, यो चाहिँ सेल भएन यो, तर यसमा UST फक हालिदिएको छ। त्यही हो। यही हो हाम्रो आज म चाहिँ बिल बुक नै सोध्नु छ यहाँ, माथि बिल बुक आएको नै मेरो। त्यही हो, ल आजले यति नै भिडियो बनाऊँ, फेरि फेरि भेट्नेछौँ सबैलाई।